त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्।
आज श्री स्वस्थानी व्रत कथाको 14औं दिन बिहानको ब्रह्म मुहुर्तमा सम्पूर्ण भक्तजनहरूमा म शिवराज पन्तको शुभ बिहानी।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत
श्री स्वस्थानी व्रत कथाको चतुर्दशौं अध्याय श्रवण गराउँदैछौँ।
स्तवै वेदैः
श्री स्वस्थानी परमेश्वरी भगवती माईले सबैको कल्याण गरून्।
साङ्गपदक्रमोपनिषदै
ॐ सन्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
गायन्ति यं सामगाः। तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता सन्मन्यदेव्यस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा।
देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते
ध्यानं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां धर्मविदुसुरसुरगणा देवाय तस्मै नमः।
यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
या तुषारहारधवला
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
या
अथ चतुर्दशोध्याय गौरीशङ्कर कैलाश प्रवेश वर्णनम्।
या
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 गुटका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो।
देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
केटाकेटीदेखि हजुरलाई पाउँ भनी धाइरहेकी थिए, बल्ल आज पाए भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ, जसबाट म ज्यादै आनन्दित भएँ।
येन त्वया भारततैलम् प्रज्वालितो
हजुरसँग केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुःखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुत्र छैनन्। यो व्रतबारे प्रकाश पारिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ। दुःखी दरिद्रका उप तिमीलाई यस्तो दया भएपछि त्यसको उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाके रसातल पतालमा पठाऊ, त्यहाँ उनले सबै कुरा प्रकाश पारिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर श्री महादेव र पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यस किसिमको अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे ऋषि, तिमी रसातल पतालमा जाऊ। उहाँ जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधि श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कुरा सिकाउनु,
हरि ओम्।
अनि जसका सन्तान छैन तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरको व्रत गराउनु, सबै उद्धार होस्। जसरी विष्णुले आफूलाई बताउनु भएको थियो त्यसै गरी सबै व्रत विधि बताउनु भयो र जाउँ भनी बिदा पनि दिनुभयो। यति पार्वतीले आज्ञा गर्यो सुनि ऋषि खुसी भए हवस् भनी श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पतालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा गई आफू लुक्नुभयो। पार्वती श्री महादेवलाई नदेख्दा यताउता महादेवको खोजी गर्न हिँड्न लाग्नुभयो। उहाँले कहीँ पनि महादेवलाई पाउन सक्नु भएन। अति चिन्ता आकुल गरी विलाप गर्न लाग्नुभयो। फेरि कता जाउँ भनी अनेक अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई देख्नु भएन र भन्नुभयो, हे सर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, मन परिन लुक्न जानुभयो अथवा मलाई छाडी कतै अन्त जानु लाग्नुभयो? यस्ता तरसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइन्। यो रूप फेरि अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई सुलेक्षणान्त वनमा एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि देख्नु भएन र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो।
तब महादेवले किराँतीको रूप धारण गरी वनमा शिकार खेली हिँडिरहेको थाहा पाउनुभयो। पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप धारण गरी अनेक तरहका हाउभाव कटाक्षयुक्त भई वनमा गई एउटा ठुलो वृक्षको टोड्कामा आइबस्नुभयो। श्री महादेवलाई पनि वन वन फिर्दै त्यहाँ आइपुगी किराँती रूप श्री महादेवले पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा म तिमी जस्ती राम्री यो ब्रह्माण्डमा संसारमा अरू हुन दुर्लभ छ। फेरि एक्लै यो वनमा बिचमा किन आएर बसिरहेछौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भय कति नमानी निर्धक्कसँग बसेकी? यस कुराको वृत्तान्त मलाई बताऊ। यति श्री महादेवले आज्ञा भएको कुरा सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी सोचिन्। मनमा दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने खोक्रो काँधमा राखेका, सर्पको गहना लाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँत रूप श्री महादेवलाई देखि पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँती हुनाले बाघ हात्तीको डर मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुरा कहानी हुँदैमा साँझ पर्यो। किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना एकै ठाउँ बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनमा बीच कोही नभएका ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी मान्छे देखेपछि घर आमा बाबु बिर्सिन्छन्। यसर्थ एकै ठाउँमा बास नबसौँ, यस्तो कुरा नगर। यस्तो किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप श्री महादेवले भन्नुहुन्छ, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष त्यस वृक्षमा बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसेर दिन भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै दुःख पायौँ। यसै बस्नु भएन, हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेपछि महादेवले यो कसका लागि भने, को हो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्तो लगाउन सक्नु भएन र देवताहरूले भने होला भनी चुप लाग्नुभयो। फेरि किराँती रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाई झैँ फलफुल टिपी खान लागेकी थिइन्। किराँत रूप श्री महादेव तहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भनी सुन्दरीलाई भन्दा किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएको हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा अति अति राम्री किराँती रूप पार्वतीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढिपी आउनुभयो। त्यो देखि किराँती रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ यही वनमा आई उनै महादेवको तपस्या गरी बसेकी छु। तपाईँले यसरी जबरजस्ती गर्न खोज्नुहुन्छ भने श्राप गरी म हत्या गरेर मर्नेछु। यति किराँती रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ, वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्ता हेर भनी ज्योति रूप धरेर दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, हे प्रभु, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस्। यस्तो कुरा सुनि ल हुन्छ भनी उनै किराँती रूप पार्वतीका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतमा घर पुगे। तब श्री महादेवले थाहा पाए यो पार्वती पो रहेछन्, मलाई छल गरी या आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब मैले कसो गर्ने भनी लाज मानी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई सुलेशान्त वनमा उत्तर भागमा गई बसिरहनुभयो।
फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वती स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख नाश होला, लक्ष्मीको वृद्धि होला, यस लोकमा सुख सम्पत्ति भई परलोकमा कैलाश पद पाउला। हे अगस्त मुनि भनी कुमारले आज्ञा गरी ता उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँस्यालो मुख गरी आफ्नो स्वरूप दर्शन दिनुभयो। तब जगतमाता पार्वतीले मनमा हर्षित भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिई त्यहीँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर जानुभयो। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आपसमा बसाली 84 व्यञ्जनको पकवान तयार गरी भोजन गराए। त्यसपछि त्यहाँ 2-4 दिन बसी श्री महादेवले पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली हिमालय पर्वत छेउ बिदा हुन जानुभयो। श्री महादेवले ससुरालाई भन्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले हे पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तुष्ट भई श्री महादेव छेउ बिन्ती गरे, हे त्रिलोकनाथ, सम्पूर्ण देवताका पितामह, तपाईँले अज्ञानले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नष्ट गरी ज्ञान दिनुहोस्, सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भनी श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घर गई बसेकोमा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरो घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारलाई व्याप्त गर्छ बस्ने यस्ता तपाईँलाई कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यस बेला तपाईँले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्दछु। हे विश्वम्बर, आफूले सृष्टि गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परम परमेश्वर, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वी, रथ, चतुर्वेद, घोडा, चन्द्र, सूर्य र रथका पाङ्ग्रा, बर्मा सारथी, सुमेर पर्वत धनुष, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, शङ्कर पनि तपाईँ, विष्णु पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यमी पनि तपाईँ, नारायण पनि तपाईँ, अष्टदिक्पाल पनि तपाईँ, तपाईँ सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका महाकाल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता, अनाथका नाथ पनि तपाईँ नै हो। विश्वरूप मूर्ति पनि तपाईँ, तपाईँ दश दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन। हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन। मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्टि भई हँस्यालो मुख गरी, हे पर्वतराज, तपाईँको भक्तिदेखि म सन्तुष्टि भए। सदा मेरो भक्तिमा चित्त लगाई अत्यन्तमा कैलाश पद पाउनुहोस्। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनका छेउ गई बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वत गई पार्थवगणले सहित आनन्दले रहनुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघमात कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथा नाम पार्वती कैलास प्रवेशो नामो चतुर्दशो अध्याय। ओम ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।